नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई स्मार्ट नलेज युट्युब च्यानलमा। आजको विषयवस्तु रहेको छ टेन्सन यानि कि चिन्ता समस्याहरू। एक इक्जाम्पल दिन चाहन्छु, जस्तो कि एक टिचरले केही विद्यार्थीहरूलाई पढाइरहेका थिए, यस्तै बिचमा एक गिलासमा आधा पानी भरेर त्यस टिचरले मगाए र विद्यार्थीहरूलाई सोध्न थाले कि यस आधा गिलास पानीको वेट तौल कति होला? विद्यार्थीहरूले भन्न थाले धेरै होइन, यस्तै 400-500 ग्राम होला। त्यस टिचरले फेरि भन्यो, यदि मैले यस गिलासलाई 1 मिनटसम्म समातेर राखेमा के होला? विद्यार्थीले भने केही त्यस्तो खास त नहोला, 1 मिनटसम्म त समात्न सकिन्छ यसै। फेरि त्यस टिचरले भने यदि मैले यस गिलासलाई 1 घन्टासम्म समातेर बसेँ भने के होला? विद्यार्थीले भने थोरै हात दुख्ला, थोरै मुस्किल होला। फेरि त्यस टिचरले भने यदि मैले यस गिलासलाई पुरा दिनसम्म समातेर बसेमा के होला? विद्यार्थीले भने सर यसरी नै बस्नुभयो भने हजुरको हात चल्न बन्द होला, धेरै दुःख होला, प्यारालाइसिस होला, सायद सर्जरी नै गर्नु पर्ला भन्न थाले। साथीहरू, तपाईहरूले यस कहानीबाट के बुझ्नुभयो त? जस्तो कि साथीहरू, त्यसमा फरक पर्दैन कि गिलासको तौल कति छ, फरक यसमा परिरहेको हुन्छ कि कति समयसम्म त्यसलाई समातेर बसेको छौँ। जस्तो कि त्यो तीनवटै केसहरूमा गिलासको तौल त बढेन, तर समातेर बसिरहेको कारणले उसको असर खराब हुँदै गयो, खराब हुँदै गयो। यसरी नै हाम्रो जीवनमा फरक पर्दैन कि समस्या कति ठुलो छ, टेन्सन चिन्ताहरू कति ठुलो छ, फरक पर्दैन कि हामीले फेस गरेको फेलियर कति ठुलो छ, फरक यसमा पर्छ कि हामीले कति समयसम्म समस्या बोकेर हिँडेका छौँ, कति समयसम्म चिन्ताको बोझ लिइरहेका छौँ, कति समयसम्म फेलियरका बोझ लिइरहेका छौँ, फरक यसमा परिरहेको हुन्छ। हाम्रो जीवनमा पनि सधैँ धेरै समस्याहरू आउँछ, कहिले लडिन्छ त कहिले उठिन्छ, कहिले हारिन्छ त कहिले जितिन्छ, कहिलेकाहीँ मनले चाहेका रिजल्ट आउँछ, कहिलेकाहीँ मनले नचाहेका रिजल्ट आउँछ। ट्राई पनि गरिन्छ, फेल पनि भइन्छ, रिलेसनमा पनि गइन्छ, ब्रेकअप पनि हुन्छ। यो त नेचुरल कुरा हो कि समस्या आउँछ त दुःख हुन्छ नै, फेल भइन्छ त दुखित भइन्छ नै, वर्षौं पुरानो रिलेसन टुटीमा दुखित त भइन्छ नै। तर महत्त्व यो हो कि कति छिटो हामी त्यस दुःखको बोझ, त्यो दुःख आफ्नो मन मस्तिष्कबाट हटाउन सकिन्छ। यदि हामी यो बोझ, यो दुःखलाई साथमा लिएर बसिन्छ, हामीलाई प्यारालाइसिस बनाइदिन्छ, हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ, सफल हुन सक्दैनौँ। त्यसैले यस्ता बोझ, यस्ता दुःखहरूलाई हटाउँदै अगाडि बढ्नुहोस्, एक दिन सफलता प्राप्त गर्नुहुनेछ। धन्यवाद साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा। मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र शेयर गर्न नभुल्नुहोला साथीहरू। र साथीहरू, म मनैबाट भन्दैछु, यस च्यानलमा फ्युचरमा अमेजिङ मोटिभेसनल भिडियोहरू आउनेछन्, त्यसैले सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। फेरि नेक्स्ट भिडियोमा मिल्नेछु, तब तकको लागि जय नेपाल।